तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ इन्डिसेज। नेपालीमा यसलाई घाताङ्क भनेर भनिन्छ। घाताङ्क भनेको के हो, केलाई भनिन्छ घाताङ्क र घाताङ्कका नियमहरू के के रहेका छन् भन्नाले ल अफ इन्डिसेज। आज म ल अफ इन्डिसेजका कुरा गर्छु र साथै क्लास 8, 9, 10 को लागि अति नै महत्त्वपूर्ण क्वेसन्सहरू यहाँ आज सोलुसन हुन्छ। यो इन्डिसेजलाई म दुई भागमा रेकर्ड गर्छु। आज यो फर्स्ट पार्ट हुन्छ र भोलि यसको चाहिँ सेकेन्ड पार्ट आउँछ। पहिला बुझौँ हामी इन्डिसेज भनेको के हो, इन्डिसेज केलाई भनिन्छ। सबभन्दा पहिला घाताङ्क के हो। सपोज 4 को पावर 3 रहेको छ। सपोज मानौ हामी 4 को पावर कति छ, 3 छ। That means 4 how much times, 4 कति टाइम्स छ इन अ प्रोडक्ट फर्म। 4 चाहिँ प्रोडक्टको फर्ममा how much time, कतिचोटि आएको छ। So 4 into 4 into 4, this is the indices. Any number, anything is a form of product, how much itself is called indices. भन्नाले त्यो आफ्नो आफसँग कतिचोटि प्रोडक्टको फर्ममा, गुणाको फर्ममा आएको छ, त्यसले नै हामी के भन्छौँ, इन्डिसेज भनेर भन्छौँ। र क्लास 8, 9, 10 को लागि अति नै यो महत्त्वपूर्ण हुनेछ। ल अफ इन्डिसेज भन्नाले केही ल हुन्छ इन्डिसेजको। आज 6 वटा म ल अफ इन्डिसेज तपाईँले पढाउँछु र साथै यससँग रिलेटेड धेरै नै इम्पोर्टेन्ट क्वेसन्सहरू, धेरै नै महत्त्वपूर्ण क्वेसनहरू जुन चाहिँ बारम्बार तपाईँको प्याप्सन, एनप्याप्सन, त्यस्तै तपाईँको बिएलईमा र फाइनल एक्जामिनेसनमा फर्स्ट टर्ममा सोधिरहेको हुन्छ। आज त्यस्तो क्वेसन्सहरूको के हुन्छ, सोलुसन हुन्छ। फर्स्टमा सबभन्दा पहिला एउटा हुन्छ प्रोडक्ट ल। एक नम्बरमा हुन्छ product law, product law of indices. Product लले के भन्छ, if ए को पावर यम छ, ए को पावर एन छ, सो ए को पावर यम प्लस एन भइहाल्छ। A to the power m into a to the power n, base is same, form of multiply, then power will be added. भनेको यसलाई के भनिन्छ, प्रोडक्ट ल अफ इन्डिसेज। यो भयो तपाईँको कुन ल, प्रोडक्ट ल। त्यस्तै एउटा हुन्छ क्विटेन्ट ल, एउटा के हुन्छ क्विटेन्ट ल, क्विटेन्ट ल एउटा हुन्छ। क्विटेन्ट लमा के हुन्छ, यो डिभाइडको फर्ममा हुन्छ। जस्तैमा ए को power m divided by a को पावर एन, बेस सेम छ, फर्म डिभाइडको छ, सो पावर के भइहाल्छ, यम माइनस एन। यो भयो तपाईँको क्विटेन्ट ल अफ इन्डिसेज। यसलाई के भनिन्छ, क्विटेन्ट ल। एउटा हुन्छ पावर ल, पावर ल एउटा हुन्छ। पावर लले के भन्छ, एनी एक्सपोनेन्सियलको इक्वेसन पावर अलरेडी यम छ र होलको पावर एन छ, सो यम इन्टु एन हुन्छ। हेर्नुहोस् त, a to the power m, a को पावर यम छ र whole to the power n छ, सो ए को पावर यम इन्टु एन के भइहाल्छ, यम एन भइहाल्छ। यसलाई भनिन्छ पावर ल। एउटा हुन्छ negative index law, negative index law भनेर भनिन्छ। नेगेटिभ इन्डेक्स ल के भन्छ, कुनै पनि एक्सपोनेन्सियलको पावर माइनसमा छ, सो यसले हामी 1 बाई ए को पावर एम लेख्न सक्छौँ। भन्नाले यो के भन्छ, कुनै पनि एक्सपोनेन्सियलको पावर जस्तैमा ए को पावर माइनस एम छ, त यो माइनस एमलाई प्लस बनाउनको लागि 1 बाई ए को पावर के भइहाल्छ, एम भइहाल्छ। र एउटा हुन्छ जिरो ल, यो हो जिरो ल, ZERO, zero ल। यसले के भन्छ, कुनै पनि एक्सपोनेन्सियलको पावर यदि जिरो छ त त्यो बराबर के भइहाल्छ, 1 भइहाल्छ। यसलाई के भनिन्छ, जिरो ल। र एउटा हुन्छ root law of index, root law, ROOT, root law. यसले के भन्छ, रुट लले के बताउँछ, मानुस कि यम छ अनि यहाँ एन छ अर्डरमा, सपोज रुट अन्डर एम अनि अर्डरमा एन छ, त्यसले लेख्दाखेरि एम को पावर 1 बाई एन, यानि कि रुट जब निस्किहाल्छ त यहाँ जे हुन्छ त्यो के अर्डरमा जे हुन्छ त्यो केमा लागिहाल्छ, पावरमा लागिहाल्छ। यो भनेको तपाईँको इन्डिसेसको ल हो, 1 2 3 4 5 6 वटा ल रहेको छ इन्डिसेसको। यसैले भनिन्छ नेपालीमा घाताङ्कको नियम र इङ्ग्लिसमा भनिन्छ ल अफ इन्डिसेस भनेर भनिन्छ। यो क्लास 8, 9, 10 को लागि अति नै महत्त्वपूर्ण रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आउनुहोस् अब यो इन्डिसेस अफ ल सम्बन्धी, ललाई लिएर सम्बन्धित केही इम्पोर्टेन्ट क्वेसन्सहरू जुन निरन्तर रूपमा बिएलई त्यस्तै तपाईँको प्याप्सन, एनप्याप्सन, first term, second term, third टर्ममा सोधिरहेको हुन्छ। यस्तो क्वेसन्सहरूलाई हामी सोल्युसन गरौँ। ल क्वेसन हेर्नुहोस् त एउटा, जस्तै म यहाँ फर्स्ट टाइममा क्वेसन्स मेरो हातमा परेको छ। सपोज मान्नुहोस् क्वेसन्स यस्तो आयो, एउटा छ 2 को ई, यो वेदान्ता पब्लिकेसनको बुक हो, 2 को ई मा छ 64 अनि होलको पावर कति रहेको छ -2 बाई कति रहेको छ 3 रहेको छ। सोल्युसन यसलाई सोल्भ गर्दाखेरि 64 होलको पावर -2 बाई 3 भन्नाले यो इन्डिकेटर हो। यो के हो? इन्डिकेटर। यो इन्डिकेट गरिरहेको छ। जस्तै जब हामी लाइन हेर्छौँ छ कि छैन, बत्ती हेर्छौँ छ कि छैन भने हामीले इन्डिकेटर त्यहाँ दिएको हुन्छ। बोर्डमा एउटा के हुन्छ? इन्डिकेटर। त्यो इन्डिकेटर रातो जल्यो भने, रातो बल्यो भने हामी पक्कै पनि त्यहाँ करेन्ट छ, लाइन छ भनेर बुझ्छौँ, इलेक्ट्रिसिटी there छ। त्यही यहाँ यो इन्डिकेटर यो भनिरहेछ ए 64 तिम्रो पावर केही न केही 3 हुन्छ, इन्डिकेट गर्दैछ। सो 64 कसको पावर 3 हो त? 4 इन्टु 4 इन्टु 4, 4 को पावर कति रहेको छ? 3 रहेको छ। अनि अलरेडी पहिलादेखि नै पावर कति रहेको छ? 3 रहेको छ। अब हेर्नुहोस् त 4 को पावर 3 भन्नाले 4 इन्टु 4 इन्टु 4, सो 4 को पावर 3 अनि अलरेडी पहिलादेखि नै यो छ, यो 3 यो 3 क्यान्सल, 4 को पावर -2 भनेर आयो। अब कुन ल लाग्छ? नेगेटिभ ल लगाउनुहोस् त। 4 को पावर -2 छ भने 1 बाई 4 को पावर 2, सो 1 बाई 4 को पावर 2 भन्नाले कति? 16। यो भयो तपाईँको एन्सर। यस्तो गरेर यस प्रकारको क्वेसन आयो भने तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। एउटा अर्को हेर्नुहोस्, जस्तैमा यहाँ हेर्नुहोस् त एउटा अर्को, यो हेर्नुहोस् के नम्बर एउटा हेर्नुहोस्, 7 को पावर 0.5 अनि होलको पावर कति रहेको छ? 2 रहेको छ। हेर्नुहोस् अब यसलाई सोल्युसन गर्दाखेरि सोल्युसन 7 को पावर 0.5 होलको पावर 2 रहेको छ। सो 7 को पावर 0.5, 0.5 भनेर कति पावर भयो? 1 बाई 2। 0 पोइन्टले हामी 1 बाई 2 पनि लेख्न सक्छौँ, किनभने 1 बाई 2 लाई हामी जब डिभाइड गर्छौँ त 0.5 प्राप्त हुन्छ। अनि यहाँ अलरेडी के छ? 2 छ। सो 7 को पावर 1 ले यहाँ छ, त यो 1 2 1 जा 2 अनि 2 बाई कति भइहाल्यो? 2 भइहाल्यो। सो 2 1 जा 2, 2 बाई 2, यो 2 यो 2 क्यान्सल भयो, 7 को पावर कति? 1। सो 7 यसको के भइहाल्यो? एक्ज्याक्टली एन्सर भइसक्यो के नम्बरमा। ठिक छ। एउटा अर्को हेर्नुहोस् यसैको अब अलिकति ठुलो, जस्तैमा हेर्नुहोस् त एउटा ओ नम्बरको यहाँ छ 100 को पावर 3/4 इन्टु अर्डर 4 अनि त्यस्तै रुट अन्डरमा 1 बाई कति रहेको छ? 100 रहेको छ। हेर्नुहोस् अब यहाँ 100 को पावर 3/4 छ। सोल्युसन गर्दाखेरि, सोल्युसन यस प्रकारको क्वेसनलाई सोल्युसन गर्दाखेरि 100 लाई हामी के लेख्न सक्छौँ? 10 को पावर कति? 2 लेख्न सक्छौँ। 10 को पावर 2, 10 को पावर 2 भनेको 100, यो 10 को पावर 2 भनेको 100 र अलरेडी पहिलादेखि नै पावर के रहेको छ? 3/4 रहेको छ। अब फेरि यसले हेर्नुहोस्, यो अर्डर कति छ? 4 छ। अब यसलाई 1/100 छ, सो 100 को पावर कति भइहाल्छ? यो -1 भएर भइहाल्छ। 1को 100 को पावर -1 यदि हुन्थ्यो भने 1/100 भइहाल्थ्यो। ठिक छ, नेगेटिभ ल। त्यस्तै यहाँ अब 10 को पावर कति भइहाल्छ? 2, यो 2, यो 10 को पावर 2 अनि पहिलादेखि नै यसको पावर कति रहेको छ? 3/4। सो यो क्यान्सल भयो 2 ले, इन्टु अब यो 10 को पावर -1 रहेको छ अनि यहाँ अलरेडी 1 बाई कति आयो? 4 आयो। रुट जब हट्यो, रुटलाई जब हामी रिमुभ गर्यो, सो कति आइहाल्यो? 100 को पावर माइनस 1 त पहिलादेखि छ, अनि यो कति आइहाल्यो? 1 बाई 4 आइसक्यो। अब हेर्नुहोस्, यहाँ आयो 10 को पावर कति? त यो 3 बाई 2 आयो 10 को पावर। अब यहाँ यसले पनि 100 छ, त 100 भन्नाले 10 को पावर 2 भयो 100। अब पहिलादेखि यसको पावर कति छ? माइनस 1 छ। यो 10 को पावर 2 भनेको 100, अब पहिलादेखि यसको पावर माइनस 1 छ, अनि अलरेडी सबैको पावर कति रहेको छ? 1 बाई 4 रहेको छ। सो 10 को पावर 3 बाई 2 इन्टु, अब यो हेर्नुहोस् त, 10 को पावर कति भइहाल्छ? 2 1 जा माइनस 2, यो 2 1 जा माइनस 2, अनि 1 बाई कति आयो? 4 आयो। अब फेरि गर्दाखेरि 10 को पावर 3 बाई 2 इन्टु, अब योसँग यो क्यान्सल हुन्छ भने 2 2 जा 4, सो माइनस 1 बाई, यो 2 2 क्यान्सल भयो, बट यहाँ माइनस छ, माइनस 1 बाई 2 आयो। 10 को पावर कति आयो? माइनस 1 बाई 2 आयो। अब यहाँ हेर्नुहोस्, अब यहाँ 10 को पावर 3 बाई 2 इन्टु 10 को पावर माइनस 1 बाई 2 भनेको यो के लाग्छ तपाईँको? यो अब प्रोडक्ट लमा जान्छ, बेस सेम छ, फर्म मल्टिप्लाईको छ, पावरलाई एड गरिदिने, एउटै 10 लेख्ने, यसको पावर कति छ? 3 बाई 2, अनि एड गर्नु छ, प्लस कति गर्नु छ? Minus 1 by 2, so minus 1 by कति छ? 2 छ। हेर्नुहोस् त, 10 को power 3 by 2 plus minus minus 1 by 2, so 10 को पावर 2 बाई 2, अनि कट्यो भने 10 को पावर कति? 1, एन्सर भन्नाले 1 आयो। हेर्नुहोस् त, यस किसिमको दियो भने यस प्रकारले हामी के गर्न सक्छौँ? सोल्भ गर्न सक्छौँ। आउनुहोस् हामी अर्को क्वेसन सोल्भ गरौँ। गिरी ग्लोबल कोचिङ सेन्टर, एक मात्र coaching centre Giri global coaching centre, जहाँ शिक्षा माफिया भन्दा अलग किसिमको पढाइ हुन्छ। शिक्षामा व्यापारिक मानसिकता बन्द गर्नको उद्देश्यले मैले गिरी ग्लोबल कोचिङ सेन्टर खोलेको छु, जहाँ मात्र 199मा, 199मा एउटा होइन, दुईटा होइन, तिनटा सब्जेक्ट तपाईँ महिनामा पढ्न सक्नुहुन्छ र मात्र 199। शिक्षा सबैको लागि, शिक्षामा हरेक जाति धर्म रीतिरिवाजलाई शिक्षाको गेट जुन छ, शिक्षाको ढोका विवेक गिरी सर आफ्नो गिरी ग्लोबल कोचिङ सेन्टर भनेको त्यो शिक्षाको हब नभएर शिक्षाको धर्मशाला हो। तपाईँ त्यहाँ सम्पर्क गर्नुहोस् र धमाधम क्लासहरू सञ्चालन भइरहेको छ। Giri global coaching centre class 7, 8, 9 र 10 को लागि त्यहाँ छ। साथै शिक्षक सेवा आयोग, लोक सेवा आयोग, ब्याङ्किङ प्री टेस्टको कक्षाहरू पनि मात्र 199मा त्यहाँ के छ, सञ्चालन भइरहेको छ। आउनुहोस् एउटा अब अर्को क्वेसन हामी गरौँ। यहाँ हेर्नुहोस्, अब यहाँ एउटा क्वेसन छ, सी नम्बर हेर्नुहोस्, अलिकति ठुलो छ यो सी नम्बर। 27 बाई कति रहेको छ? 8 होलको पावर माइनस 1 बाई 3, फेरि ब्राकेट कति रहेको छ? 81 बाई 16 होलको पावर कति रहेको छ? 1 बाई 4, त्यस्तै डिभाइड 4 बाई 25 होलको पावर कति रहेको छ? माइनस 1 बाई 2, अनि यो ब्राकेट रहेको छ। यसलाई हामी अब सोलुसन गरौँ। यस प्रकारको सोलुसन हामी कसरी गर्न सक्छौँ, अब यो हेरौँ हामी। यस प्रकारको सोलुसन गर्दाखेरि सबभन्दा पहिला सोलुसन 27 बाई 8 होलको पावर माइनस 1 बाई 3, यो जस्ताको त्यस्तै। अब यसलाई सोल्भ गर्नु, यो इन्डिकेटर हो, मैले भर्खर भने तपाईँलाई this is the indicator. यो इन्डिकेट गर्दैछ 81लाई भन्दैछ ए 81 तिमी कुनै न कुनै नम्बरको पावर 4 हो, ए 16 तिमी कुनै न कुनै नम्बरको पावर 4 हो। त्यो नम्बर कुन हो त्यो तपाईँ पत्ता लगाउनुहोस् एलसिएम लिएर। 81 भनेको कसको पावर 3 हो? 3 को पावर 4 हो। 3 into 3 into 3 into 3, so 3 को पावर कति हो? 4 हो। त्यस्तै 16 भनेको 2 को पावर कति हो? 4 हो, अनि होलको पावर कति रहेको छ? 1 बाई 4। त्यस्तै डिभाइड, यो 2 इन्डिकेट गरिरहेछ 4 लाई, वार्निङ दिइरहेछ, सो 2 को पावर 2 अनि 5 को पावर पनि कति? 2, अनि होलको पावर कति रहेको छ? माइनस, होलको पावर कति रहेछ? माइनस 1 बाई 2। हेर्नुहोस् त, अब फेरि यसले सोल्भ गर्दाखेरि 27 बाई 8 अनि होलको पावर -1/3 रहेको छ। अब यो यहाँ 3/2, एउटै 3/2 लेख्नुहोस् अनि होलको पावर कति? 4। यो दुइटै 4 छ भने एउटा 4, अब पहिल्यैदेखि यसको पावर 1/4 रहेको छ। त्यस्तै डिभाइड 2/5, एउटै पावर 2 छ भने 2 अनि होलमा यसको पावर कति रहेको छ? -1/2 रहेको छ। अब हेर्नुहोस्, अब यो 27 छ। अब यो 27 पनि 3 को पावर 3 अनि 8 छ भने 2 को पावर कति भइहाल्छ? 3 अनि होलको पावर पहिल्यैदेखि के रहेको छ? 3 रहेको छ। अब यसले बनाउँदाखेरि यो 4 यो 4 क्यान्सल भयो, 4 सँग 4 क्यान्सल भयो, 4 4 क्यान्सल, सो मात्र कति बाँच्यो? 3/2 को पावर 1, ठिक छ। त्यस्तै डिभाइड यो 2 सँग यो 2 क्यान्सल भयो भने यो के बाँच्यो? 2/5 को पावर -1 बाँच्यो। ल अब यो हेर्नुहोस्, यहाँ 3/2 छ र दुइटैको पावर 3 छ, त 3/2 एउटै पावर कति भइहाल्छ? 3 अनि होलको पावर कति रहेछ? -1/3। यता 3/2 को पावर 1 छ, सो 3/2 डिभाइडको डिभाइड 2/5 को पावर -1 छ, त यो -1 जब प्लस हुन्छ भने के भइहाल्छ? 5 माथि अनि 2 तल आइहाल्छ, यस्तो हुन्छ। यो -1 जुन पावर छ, यो -1 पावरलाई हामी प्लस गर्नको लागि डिनोमिनेटरलाई न्युमिनेटर अनि न्युमिनेटरलाई डिनोमिनेटर। अब यहाँ हेर्नुहोस् त, यो 3 यो 3 क्यान्सल भने यहाँ बाँच्यो 3/2, बिचमा इन्टु, यो ब्राकेटको अर्थ इन्टु। त्यस्तै अब यहाँ बाँचेको छ 3/2, डिभाइडलाई मल्टिप्लाईमा चेन्ज, 2 गइहाल्छ माथि, 5 भइहाल्छ तल। यो डिभाइड भयो केमा चेन्ज भइहाल्छ? मल्टिप्लाईमा। अनि यो 2 सँग यो 2 क्यान्सल भयो, 3 3 जा 9 भइहाल्छ, 5 2 जा कति भइहाल्छ? 10 भएर भइहाल्छ। यस प्रकारले हामी सोलुसन गर्न सक्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। म तपाईँकै प्रशिक्षक विवेक गिरी तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र गिरी ग्लोबल कोचिङ सेन्टर एकमात्र कोचिङ सेन्टर शिक्षा माफियालाई त्यहाँ बन्द गर्नको लागि, शिक्षामा व्यापारिक मानसिकता बन्द गर्नको लागि एकमात्र कोचिङ सेन्टर त्यो गिरी ग्लोबल कोचिङ सेन्टर एजुकेसनको हब नभएर त्यो एजुकेसनको धर्मशाला हो। त्यहाँ 199मा एउटा होइन, दुईटा होइन, तीन तीनवटा तपाईँ सब्जेक्ट आएर एक महिना पढ्न सक्नुहुन्छ। एकमात्र प्रशिक्षक विवेक गिरी साथसँग त्यहाँ सी म्याथ, ओपिटी म्याथ र सोसल स्टडी, साथै लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मी, इन्सपेक्टर, लाइसेन्स, सङ्गठित संस्थाको क्लासहरू पनि मात्र 999मा त्यहाँ सञ्चालन भइरहेको छ। इक्जामभरि तपाईँ त्यहाँ पढ्न सक्नुहुन्छ। गिरी ग्लोबल कोचिङ सेन्टर वीरगञ्जको र नेपालभरिको एक मात्र कोचिङ सेन्टर, एजुकेसन हब नभएर त्यो धर्मशाला हो। कसको लागि? शिक्षाको लागि। त्यो हरेक विद्यार्थीको लागि शिक्षा अनिवार्य छ। हरेक विद्यार्थीको लागि शिक्षाको बाटो विवेक सरले चाहिँ खोलिदिनु भएको छ। भोलिको दिनमा यो कोही विद्यार्थी नबनोस् कि मलाई शिक्षक सेवा आयोग पढ्नु मन थियो, मलाई नेपाल आर्मी बन्नु मन थियो, मलाई नेपाल सशस्त्र बन्नु मन थियो, मलाई त्यहाँ ब्याङ्किङमा पढ्न मन थियो, मलाई क्लास 8 9 10 मा ट्युसन पढ्न मन थियो, तर बिचमा पैसा चाहिँ आइसक्यो। पैसाको कारण पढाइ कसैको पनि छुट्न सक्दैन। एकमात्र कोचिङ सेन्टर र म प्रशिक्षक विवेक गिरी तपाईसँग वादा गर्दैछु, वाचा गर्दैछु तपाईसँग कि पैसा पढाइमा बाध्य हुँदैन, पैसा पढाइमा बाध्य अब हुँदैन। मात्र 199मा क्लासहरू सञ्चालन भइरहेको छ। आउनुहोस् अब हामी अर्को क्वेसन्समा डिस्कस गरौँ। यसले अलिकति भिजाएर ल्याउँ त छिटो। अर्को क्वेसन के रहेको छ हाम्रो यहाँ? अब अर्को क्वेसन रहेको छ यसैमा अलिकति अर्को क्वेसन हामी हेरौँ यसै अन्तर्गतको। अब अलिकति डिफ्रेन्ट खालको। अब 4 नम्बरमा हामी आयो। 4 नम्बरमा अब दिएको छ सिम्प्लिफाई। के गर्नु छ? सिम्प्लिफाई। फ्यान अन गर्नुहोस्, दिनुहोस् यो दिनुहोस् मलाई। सिम्प्लिफाई रहेको छ। अब के रहेको छ? सिम्प्लिफाई रहेको छ। हेर्नुहोस् त अब सिम्प्लिफाई, यसलाई म दुई पार्टमा लिएर आएको छु। दुई पार्टमा यसलाई सोल्भ गर्छु। आज फर्स्ट पार्ट र भोलि यसको सेकेन्ड पार्ट रेकर्ड हुन्छ। क्लास 8 9 10 को वेदान्त पब्लिकेसनबाट गएर हेर्नुहोला। सी म्याथको अति नै महत्त्वपूर्ण च्याप्टर इन्डेसेज म सुरु गरेको छु र यो धेरै नै के रहेको छ? महत्त्वपूर्ण रहेको छ। आउनुहोस् अब यसको एउटा अलिकति हामी एडभान्स हेरौँ। 4 नम्बरमा भन्दैछ, जस्तैमा एउटा क्वेसन आएछ यहाँ छ 125 पी को पावर 3 डिभाइडेड बाई 64, क्यू को पावर माइनस 3 अनि होलको पावर कति दिएको छ? माइनस 2 बाई कति रहेको छ? 3 रहेको छ। सोलुसन यसले गर्दाखेरि यो 4 को बी नम्बर हो, वेदान्त पब्लिकेसनको 4 को बी नम्बर हो। अब यो इन्डिकेट गर्दैछ, इन्डिकेटर हो, भनिरहेछ ए 25 तिमी कुनै न कुनैको पावर 3 हो, ए 64 तिमी कुनै न कुनैको पावर कति हो? 3 हो। त त्यो कसको हो त्यो पत्ता लगाउनु छ, कसलाई? मलाई होइन, तपाईलाई। हेर्नुहोस् 125 भने पहिला एकचोटि क्वेसन सार्नुहोस्, 125 पी को पावर 3 डिभाइडेड बाई 64 क्यू को पावर माइनस 3 अनि होलको पावर माइनस 2 बाई कति रहेको छ? 3 रहेको छ। अब यसलाई सोल्भ गर्दाखेरि 125 कसको पावर 3 हो? पी, अनि यो यसको भयो 64 भनेको 4 को पावर 3 अनि क्यू को पावर कति रहेको छ? माइनस 3 अनि होलको पावर माइनस 2 बाई कति रहेको छ? 3 रहेको छ। अब हेर्नुहोस्, अब यो 3 ले यो 3 क्यान्सल, 5 रिमेनिङ बाँच्यो। अब फेरि यो 3 ले यो 3 क्यान्सल, पी रिमेनिङ बस्यो, डिभाइडेड। अब फेरि यो 3 ले यो 3 क्यान्सल, 4 रिमेनिङ बस्यो। फेरि 3 ले 3 क्यान्सल अनि यो माइनस कतिमा, यो 3 ले 3 क्यान्सल अनि क्यू को पावर कति बाँच्यो? माइनस 1। फेरि हेर्नुहोस् त, भन्नाले यो भयो तपाईँको 5 को पावर 3 पहिलादेखि नै छ, होलको पावर 2 बाई 3, त्यस्तो कट्यो भने 5 को पावर कति बाँचेछ? माइनस 2, त 5 को 5, अब माइनस 2 त यहाँ छ नि। ल अब हेर्नुहोस् यहाँ, अब होलको पावर कति भयो? माइनस 2 बाई 3 भएर भयो, माइनस 2 बाई कति भयो? 3 भयो। अब सरी 3 होइन, 3 त कटेर गयो, 3 सँग 3 क्यान्सल 5, 3 सँग यो क्यान्सल पी, 3 सँग यो क्यान्सल 4, 3 सँग यो क्यान्सल माइनस 1 अनि पावर 2 त छ। अब सोल्भ गर्नुहोस् यसलाई, हेर्नुहोस् त 5 को पावर माइनस 2, पी को पावर माइनस 2 डिभाइड 4 को पावर माइनस 2, क्यू को पावर माइनस माइनस प्लस कति भइहाल्छ? 2 भएर भइहाल्छ। हेर्नुहोस् माइनस 2 ले सबैको पावरमा मल्टिप्लाई गरेर त यहाँ केही छैन, 1 5 को पावर भने 1 छ, सो माइनस 2 1 जा 2, पी को पावर पनि 1 छ, सो माइनस 2 1 जा 2, 4 को पावर पनि यहाँ 1 छ, सो माइनस 2, अनि क्यू को पावर पहिल्यैदेखि माइनस 1 छ, त यो माइनस यो माइनस प्लस 2 1 जा 2 भयो। अब यसले सोल्भ गर्दाखेरि 5 को पावर माइनस 2 भन्नाले 1 बाई 25, 1 बाई 25 भन्नाले 5 को पावर प्लस 2 बिचमा इन्टु 1 बाई पी को पावर 2 पी स्क्वायर माइनसमा छ भने डिभाइड, अब 4 को पावर माइनस 2 भन्नाले 1 बाई 16, 4 को पावर माइनस 2 भन्नाले 1 बाई 16 अनि इन्टु क्यू को पावर कति भइहाल्छ? 2 भइहाल्छ। अब यसले सोल्भ गर्दाखेरि 1 बाई 25 1 बाई पी स्क्वायर डिभाइड मल्टिप्लाईमा अनि यो भइहाल्छ डिभाइड के भइहाल्छ मल्टिप्लाईमा 16 गइहाल्छ माथि, यो 16 गइहाल्छ माथि अनि क्यू स्क्वायर कहाँ आइहाल्छ? तल। हेर्नुहोस् त क्यू स्क्वायर कहाँ भइहाल्छ? तल अनि यो माथि। अब सोल्भ गरिदिनुहोस् यसलाई, सोल्भ गर्दाखेरि कसरी भइहाल्छ? माथि भइहाल्छ 16 अनि तल कति भइहाल्छ? 25 पी स्क्वायर अनि क्यू स्क्वायर एन्सर भयो। यसको एक्ज्याक्टली एन्सर यही हुन्छ। ठिक छ, हेर्नुहोस् अर्को क्वेसन एउटा हेरौँ हामी, यहीँ हेरौँ एकैचोटि अर्को क्वेसन। अर्को क्वेसन यहाँ भन्दैछ यसैको, जस्तै एउटा सी नम्बर छ यसैको 46 छ, त्यस्तै इन्टु 15 को पावर 5 रहेको छ डिभाइड बाई 35 को पावर 6 रहेको छ अनि 6 को पावर के रहेको छ? 5 रहेको छ। सोलुसन, अब यसलाई सोलुसन गर्दाखेरि के गर्नु छ? क्यालकुलेटरको यसमा काम चाहिँ छैन र क्यालकुलेटरको प्रयोग पनि हामीले गर्नु छैन, किनभने हामी इन्डिसेस पढ्दैछौँ र यसलाई बेस सेम गर्ने प्रयास गर्नुहोस्। 14लाई हामी 7 इन्टु 2 लेख्न सक्छौँ, 7 इन्टु 2 14, पावर पहिलादेखि नै 6 छ। 15लाई 3 इन्टु 5, पावर पहिलादेखि नै कति छ? 5 छ। 5 3 जा 15, पावर 5, 7 2 जा 14, पावर 6। तल आउनुहोस्, 35 छ, 7 इन्टु 5 पहिलादेखि नै पावर कति छ? 6 छ। 6लाई 3 इन्टु 2 अनि पावर कति छ? 5 छ। हेर्नुहोस् त अलग अलग गर्दाखेरि 7 2 जा 14 पावर 6 इन्टु 5 3 जा 15 पावर 5, त्यस्तै 7 इन्टु 5 35, पावर 6, 3 2 जा 6, पावर कति रहेको छ? 5 रहेको छ। अब पावरलाई अलग अलग गरिदिनुहोस्। जब घरमा छोरा चाहिँ ठुलो भइहाल्छ भने उसले भन्छ कि अब म एकमा बस्दैन भने उसले के गरिदिनुपर्छ? अलग गरी नै दिनुपर्छ। म पटक पटक तपाईँले भन्छु, बारम्बार यो कुरा भन्छु, पढाइ अनि बिहा यो यस्तो कुरा हो जुन आफ्नो मनले गर्नुपर्छ। अरूले भन्यो डक्टरी पढ्नको लागि भने कहिले पनि पढ्नु हुँदैन। अरूले भन्नु छ टिचिङमा जानु भने कहिले पनि जानु हुँदैन। अरूले भन्छ तपाईँले बिहे गर्नको लागि रक्सौल बिहे गर्नुहोस् त कहिले पनि गर्नु हुँदैन। अरूले भन्छ पटना गर्नुहोस्, नगर्दै गर्नुहोस्, यहाँ गर्नु त्यहाँ गर्नु, कहिले पनि बिहे गर्नु हुँदैन। पढाइ अनि शादी यो दुईटा आफ्नो मनले गर्नु होला जहिले पनि। अब यसले अलग अलग गर्नुहोस् त 7 को पावर कति भइहाल्छ? 6 इन्टु 2 को पावर कति भइहाल्छ? 6। 7 को पावर 6 इन्टु 2 को पावर 6, अगेन 3 को पावर 5 अनि 5 को पावर 5। यो पावरले सबैमा त्यो गरिदिए। फेरि 7 को पावर कति भइहाल्छ? 6, 5 को पावर फेरि कति भइहाल्छ? 6, 3 को पावर कति भइहाल्छ? 5 अनि 2 को पावर कति भइहाल्छ? 5 भइहाल्छ। हेर्नुहोस् त, अब हेर्नुहोस् 7 को पावर 6, 7 को पावर 6 क्यान्सल, 3 को पावर 5, 3 को पावर 5 क्यान्सल, अनि यहाँ हेर्नुहोस् माथि 2 को पावर 6 इन्टु 5 को पावर 5 अनि तल 5 को पावर 6 इन्टु कति छ यहाँ? 2 को पावर 5। अब हेर्नुहोस् 2 को पावर 6 छ, 2 को पावर 5 छ, यहाँ एउटा क्यान्सल हुन्छ भने एउटा पावर 2 को बाँच्छ, यहाँ 6 छ, यहाँ 5 छ, एउटा यहाँ 1 बाँच्छ। सो 2 माथि अनि तल कति बाँच्यो? 5। भनेको यो तपाईँको यस्तो किसिमको क्वेसन आयो भने यो प्रकारले तपाईँ के गर्नु होला? सोल्भ गर्नु होला। आउनुहोस् अब हामी एउटा अर्को क्वेसन गरौँ। हेर्नुहोस् यसको अब एउटा अर्को क्वेसन हामी हेरौँ। जस्तैमा सपोज मान्नुहोस् एउटा यसको 5 को हामी सी हेरौँ, x को पावर 2a plus 3b रहेको छ इन्टु x को पावर 3a minus 4b रहेको छ, साथै x को power a plus 2b into x को पावर 4a minus 3b रहेको छ। एउटा पोर्सन हामी यहाँ हेरौँ। यसले बनाउँदाखेरि सोलुसन पहिला एकचोटि क्वेसन के गर्नुहोस्, पेस्ट गर्नुहोस्। x को power 2a plus 3b into x को power 3a minus 4b by x को power a plus 2b into x को पावर 4a minus 3b। एकचोटि के गरेँ मैले? क्वेसन्स पेस्ट गरेँ। माथि बेस सेम छ, फर्म अफ मल्टिप्लाई पावरलाई एड गरिदिनुहोस्। त एउटै x लेखेर 2a plus 3b plus 3a minus 4b, माथिको पावर एड गरिसके। त्यस्तै बेस सेम छ, तल पनि एड गर्नुहोस्, a plus 2b plus 4a minus 3b। ल अब एड गर्नुहोस्, 3a 2a कति a भनेको 5a, x को पावर कति? 3a 2a, 3a अनि 2a 5a। त्यस्तै 3b minus 4b भन्नाले माइनस b। त्यस्तै x को पावर यहाँ अब तल हेर्नुहोस् त, एउटा a अनि 4a, 4a अनि a 5a, साथै 2b minus 3b भनेको यो कति भइहाल्छ? Minus b। अब यो के भइहाल्यो? क्यान्सल भइहाल्यो। क्यान्सल भयो भने कति? 1 एन्सर आयो। यसको एन्सर कति आयो? 1 आयो। माथि बेस सेम छ, फर्म अफ मल्टिप्लाई पावरलाई एड गर्नुहोस्, तल पनि बेस सेम छ, फर्म अफ मल्टिप्लाई पावरलाई एड गर्नुहोस्। एड गरिसकेपछि यस्तो फर्ममा काटिदिनुहोस्, क्यान्सल गरिदिनुहोस्, एन्सर आइहाल्छ। एउटा अर्को हेर्नुहोस्, यसैको एउटा हेर्नुहोस् त, ई नम्बर हेर्नुहोस्, यसैको ई नम्बर 1 बाई 1 माइनस x को पावर m minus n छ, त्यस्तै प्लस 1 बाई 1 माइनस x को पावर n minus m रहेको छ। अब यसलाई सोल्भ गर्नुहोस् त, कस्तो सोल्भ हुन्छ हेर्नुहोस्। यसलाई सोल्भ गर्दाखेरि सोलुसन 1 बाई क्वेसन सार्नुहोस्, 1 माइनस x को पावर m by x को पावर n। किन सर? फेरि बेस सेम छ, फर्म अफ डिभाइड पावर अब हामी गऱ्यो भने m minus n भइहाल्थ्यो। त्यस्तै प्लस अब यसलाई फेरि सोल्भ गर्दाखेरि 1 माइनस x को पावर n by x को पावर m। फेरि बेस सेम छ, n minus m भइहाल्थ्यो। अब फेरि हेर्नुस्, अब यो एलसिएम हुन्छ, यो अब x को पावर के हुन्छ? एलसिएम हुन्छ, x को पावर n LCM. अब क्रस मल्टिप्लिकेसन यसले यसमा गर्यो भने x को पावर n अनि योसँग यो क्यान्सल भयो भने x को पावर के भइहाल्यो? m। पहिलादेखि नै माथि के छ? त्यसको 1 रहेको छ। सिमिलरली त्यस्तै प्लस बिचमा अनि यसको एलसिएम लिनुहोस्, यसको एलसिएम कति भइहाल्छ? x को पावर m यो अनि x को पावर 1 मा गर्यो भने x को पावर m minus यो क्यान्सल भयो, x को पावर कति भइहाल्छ? n, माथि 1 छँदैछ। सबैभन्दा जुन तल छ त्यो सबैभन्दा कहाँ जान्छ? माथि। त्यस्तो पनि जीवनमा पनि हुन्छ, कुनै कुनै सबैभन्दा तल हुन्छ, त्यो कहिलेकाहीँ कहाँ जान्छ? माथि पनि जान्छ, हो कि होइन? कोही कोही धेरै नजिकमा हुन्छ होइन, तर हामीले लाग्दैन, त्यो लाग्छ धेरै टाढा छ। र कोही कोही धेरै नजिक हुन्छ तर लाग्छ कि त्यो बहुत टाढा छ। जस्तैमा भगवान हामीभन्दा धेरै टाढा हुनुहुन्छ तर लाग्छ कि भगवान यहीँ हुनुहुन्छ, हो कि होइन? त्यो कुरा पनि जीवनमा पनि कहिलेकाहीँ के हुन्छ? रिएक्सन हुन्छ, रियलाइज गर्नु होला यो कुरालाई। अब यो सबैभन्दा तल छ x को पावर n, त्यो माथि जान्छ र माथि गएर के गर्छ? मल्टिप्लाई गर्छ। कोसँग त? जो छ त्यहीसँग मल्टिप्लाई गर्छ। त को छ? 1 छ। त x को पावर n into 1, त यो भइहाल्छ x को पावर n। तल के बाँचिहाल्यो? x को पावर n minus x को पावर m। Similarly यो डाउन साइडको जुन छ सबभन्दा निचा त सबभन्दा उपर चित आपट भइरहेको हुन्छ, त गइहाल्छ कहाँ? त माथि। त के? त x को पावर m माथि गयो। अब आउनुहोस् तल, x को पावर m minus x को पावर m। हेर्नुहोस् त, यहाँ छ x को पावर n, यहाँ छ x को पावर m, यहाँ x को फर्स्टमा x को पावर m यहाँ छ, यहाँ सेकेन्डमा छ, यानि कि एने के ओने, ओने के एने भइहालेछ। बुझ्नु भएको छ नि? एने के ओने भन्नाले यो फर्स्टमा छ त्यो यहाँ सेकेन्डमा छ, आज जुन यहाँ सेकेन्डमा छ त्यो यहाँ फर्स्टमा पनि छ। त त्यसैले के गरिदिनुस्? हेराफेरी गरिदिनुस्। के गरिदिनुस्? हेराफेरी। अब हेराफेरी गर्दाखेरि के गर्नुहोस्? यो जस्ताको त्यस्तै रहन दिनुहोस्, x को पावर n x को पावर m, I साइनलाई के गरिदिनुस्? चेन्ज गरिदिनुस्। जब हामी केही हेराफेरी गर्छौँ त त्यसको किमत केही न केही चुकाउनु पर्छ, केही न केही किमत चुकाउनु पर्छ। आज तपाईँहरूले एउटा साधारण घरबाट आएको म विवेक सरलाई आज तपाईँहरू वीरगञ्जवासीले गिरी सर बनाउनु भयो, यसको लागि धेरै ठुलो किमत मैले चुकाएको छु। र यो वीरगञ्जका स्टुडेन्ट्सहरूको लागि मलाई भगवानले इन्द्रासन पनि हुन्छ नि, वैकुण्ठ धाम पनि हुन्छ, तर म वीरगञ्जका स्टुडेन्ट्सहरूको लागि छोड्नको लागि तयार छु। किनभने एउटा साधारण व्यक्तिबाट तपाईँहरूले मलाई विवेक गिरी सर बनाउनु भयो र तपाईँहरूको लागि म वैकुण्ठ धाम पनि त्याग गर्न सक्छु। हेर्नुहोस्, तब यो भयो। अब यो साइन के गरिदिनु होला? चेन्ज गरिदिनु होला। प्लस छ भने माइनस, यो के भइहाल्छ? प्लस छ भने माइनस भइहाल्छ। आई जुन यो फर्स्टमा छ त्यो यहाँ फर्स्टमा आइहाल्छ, आ यता यो के भइहाल्छ? सेकेन्डमा आइहाल्छ। हेर्नुहोस् त, प्लसको साइन चेन्ज गर्नुहोस्, माइनस भइहाल्छ। र यो फर्स्ट सेकेन्ड छ त्यो सेकेन्डवाला छ त्यो फर्स्टमा आइहाल्छ र सेकेन्डवाला छ त्यो फर्स्टमा गइहाल्छ। भनेको यसको लागि किमत के चुकाउनु भयो त? किमत यो चुकाउनु भयो जे छ त्यसको अपोजिट साइन हुन्छ। अब पहिलादेखि माइनस हुन्थ्यो त प्लस हुन्थ्यो, अहिले प्लस छ भने के भइहाल्यो? माइनस। अब निचेको सब सेम, कसको हिसाबको होइन, x को पावर n minus x को पावर m, फेरि x को पावर हेर्नु त सफा सेम छ डिनोमिनेटरमा, त जे डिनोमिनेटर छ त झन्झटै काम खतम भयो, हो कि होइन? अब माथि पनि x को पावर n आ x को पावर m कटिहाल्यो त कति एन्सर? 1 एन्सर भयो। यस प्रकारको क्वेसन आउँछ भने यो तरिकाले बनाउनु होला। आउनुहोस् एउटा अर्को क्वेसन पनि हामी यसमा गरौँ, अहिले टाइम छ। हेर्नुहोस्, अब हेर्नुहोस्, अब सपोज यस्तो क्वेसन आयो भने एउटा अर्को हेर्नुहोस्, a plus b को पावर -1, अगेन a को पावर -1 प्लस b को पावर -1 रहेको छ। अब यसलाई सोल्भ गर्दाखेरि कसरी गर्नु पर्छ, यसलाई सोल्भ गर्दाखेरि कसरी गर्नु पर्छ बिजाएर ल्याउनुहोस् त्यसरी सोल्युसन। अब यसलाई सोल्भ गर्दाखेरि हेर्नुहोस्, a plus b को पावर -1 छ, त्यसले गर्दाखेरि a plus b को पावर कति रहन दिनुहोस्? -1 छ भने -1 रहन दिनुहोस्, इन्टु बिचमा इन्टु छ 1 बाई a, a को पावर -1 भन्नाले 1 बाई a plus b को पावर -1 भन्नाले 1 बाई b भयो, ठिक छ। अनि यता आउनुहोस् फेरि, अब यो a plus b को पावर -1 छ भने a को पावर -1 प्लस b को पावर पनि कति? -1 into 1 by a plus 1 by b। अब यसको पनि पावरले के गरिदिए? अलग अलग गरिदिए। a को पावर -1 प्लसको प्लस बी को पावर माइनस 1। ए भनिरहेछ यो मेरो हो, बी भनिरहेछ यो मेरो हो। स्कुलको झगडा जस्तो हो कि नै? स्कुलको झगडा यस्तै नै हुन्छ। 8 क्लासवाला भन्छ कि फलानामा मेरो हो, 9 क्लास भन्छ होइन चिलानामा मेरो हो। आ फलानामा चिलानामा मार्के फरा फरवल गरिलिन्छ के टाउको, आ केटी आफ्नो घरै गइहाल्छ, प्रिन्सिपल सर निकाल्नुहुन्छ यस्तै प्यान्ट सर कौन हरे, हो कि न? त्यस्तो कुरा पनि हुन्छ। त कहीँ कोही कसैको होइन। एउटा यो गोल्डन समय छ, पढाइको समय छ। यो जुन पनि रिस्ता अहिले तपाईँहरूले बनाइरहनु पर्छ नि क्लासमा 8, 9, 10 मा, यो रिस्ता एउटा तपाईँको सम्बन्ध जुन छ, यो सम्बन्ध तपाईँको एउटा किरायाको घर जस्तो छ। किरायाको घरलाई तपाईँ जति पनि जेन्टिङ पेन्टिङ गरिदिनुहोस्, जुन दिन घरपटिया निकाल्छ बडा दुःख लाग्छ, त्यो पनि कुरा ध्यान दिनु होला। तपाईँ त्यसलाई लाखौँ चक्कर लगाउनु पर्छ त्यसको गलीमा, आ कोही कसनसिब आउँछ आ सातै चक्कर लगाएर सात फेरमा उसले लिएर गइहाल्छ, त्यो पनि कुरा ध्यान दिनु होला। कोही कसैको हुँदैन। ए को पावर माइनस 1 त ए बाई ए, बी को पावर माइनस 1 त 1 बाई बी भयो, बिचमा इन्टु छ 1 बाई ए अनि प्लस 1 बाई बी। हेर्नुहोस् अब एलसिएम दुइटैको A B, cross multiplication B 1 जा बी ए 1 जा ए, इन्टु दुवैको बिचमा ए बी, बी 1 जा बी प्लस ए 1 जा ए, क्रस मल्टिप्लिकेसन माथि बन्यो A plus B, B plus A चाहे A plus B, A B into फेरि माथि बन्यो ए प्लस बी बाई कति बन्यो ए बी। हेर्नुहोस् त माथि बन्यो ए प्लस बी को होल स्क्वायर, आ तल बन्यो ए बी को के बन्यो होल स्क्वायर। भन्नाले whole square whole square cancel, अनि कति answer A plus B by AB भनेको एन्सर हो कि न भयो। ठिक छ। यस प्रकारको क्वेसन आउँछ भने यो तरिकाले तपाईँ के गर्नु होला, सोल्भ गर्नु होला। अब लास्टमा हामी आइसकेका छौँ। यो इन्डिसेस च्याप्टरलाई म दुई पार्ट्समा रेकर्ड गर्छु, किनभने यो अलिकति ठुलो छ र धेरैचोटि यो pepson, and pepson, first term, second term, third term, unit टेस्टमा निरन्तर रूपमा यहाँबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ। जसकारण च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि के गरिदिनु होला, थिचिदिनु होला। त्यसकारण के हुन्छ कि नयाँ नयाँ भिडियोहरू तपाईँमा डाइरेक्टै गइहाल्छ। सो ध्यान दिनु होला। ल अब हामी लास्टमा आइसकेका छौँ र एउटा दुईटा क्वेसन्स अब म अर्को गर्छु र यसपछि म तपाईँहरूसँग बिदा लिन्छु र यसको अर्को पार्ट्समा लिएर छिटोभन्दा छिटो नै आउँछु। पोसिबल हुन्छ भने म भोलि नै के गर्छु, रेकर्ड गरिदिन्छु। ल एउटा अब यहाँ 6 नम्बर हेर्नुहोस्। 6 को एमा के छ, 3 को पावर x plus 1 plus 3 को पावर x by 4 into 3 को पावर कति छ, x छ, is equal to के गर्नु छ, 1 प्रुफ गर्नु छ। जब आउँछ प्रुफको कुरा तब त्यहाँ लेख्नु होला LHS अनि RHS। यो भनेको छ यसलाई जब तिमी सोल्भ गर्छौ, कहीँ कहीँ मात्र सिम्प्लिफाई पनि भनिदिन्छ, भोलिको दिनमा कहीँ यसलाई सोल्भ भनिदिन्छ, सिम्प्लिफाई भनिदिन्छ भने यसको एन्सर 1 नै आउँछ। तपाईँ पनि लेख्नुहोस् LHS। LHS मा 3 को पावर x plus 1 plus 3 को पावर x by 4 into 3 को पावर कति भइहाल्यो, x भइहाल्यो। अब यसलाई 3 को पावर x plus 1 छ, अलग अलग गर्नुहोस् त 3 को पावर x into 3 को पावर 1। कोही भन्छ किन सर बेस सेम छ त x plus 1 भइहाल्छ। अगेन 3 को पावर x यो जस्ताको त्यस्तै लेखे। अब फेरि यहाँ आउनुहोस्, 4 छ त 4 लेख्नुहोस् इन्टु 3 को पावर के लेखिदिनुहोस्, x लेख्नुहोस्। माथि कहीँ कमन लिनुहोस्, 3 को पावर x यहाँ पनि, 3 को पावर x यहाँ पनि, दुइटैमा 3 को पावर x के लिनुहोस्, कमन लिनुहोस्। के रिमेनिङ बाँच्यो, 3 को पावर 1 बाँच्यो प्लस यो उठेर कमन आइसकेको छ, केही बाँचेन भने के बाँच्यो, 1 बाँच्यो। तल कति बाँच्यो, 4 इन्टु 3 को पावर x बाँच्यो। यो 3 को पावर x, यो 3 को पावर x के गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस्। 3 को पावर 1, 1 यस्तो थुतु हो कि त्यसको पावर जे पनि भए, जसको पनि पावर 1 भए त्यससँग केही माने सिचुएसन त्यहाँ राख्दैन। सो 3 को पावर 1 भन्नाले 3, 3 प्लस 1 माथि, तल कति 3, 4 बाई 4 is equal to कति आयो, 1 एन्सर आयो। यस प्रकारको क्वेसन आउँछ भने यो तरिकाले बनाउनु होला। हेर्नुहोस् त, ल अर्को क्वेसन एउटा हेरौँ हामी। एउटा अर्को हेरौँ हामी। जस्तैमा मानुस कि यहीँ छ यो 7 को power 2p plus 1 minus 3 into 49 को पावर p रहेको छ, बाईमा रहेको छ कति 4 इन्टु 49 को पावर कति रहेको छ p रहेको छ। यसलाई सोलुसन गर्नुहोस्। हेर्नुहोस् त सोलुसन 7 को पावर कति रहेको छ 2p plus 1, 7 को पावर 2p अनि 7 को पावर कति भइहाल्छ 1। बेस सेम भयो, पावर फेरि एड गर्नुहुन्छ भने 2p plus कति भइहाल्छ 1। यता 3 को 3 49 छ, 49 भनेको 7 को पावर 2, अब पहिलादेखि यसको पावर कति रहेको छ p रहेको छ। 49 लाई 7 को पावर 2 7 7 जा 49 पावर p को p। अब तल आउनुहोस्, 4 इन्टु 49 को पावर p छ भन्नाले 7 को पावर 2 अनि होलको पावर कति भइहाल्यो p। अब यहाँ हेर्नुहोस् 7 को पावर 2p into 7 को पावर 1 और 3 को पावर 7 को पावर कति भइहाल्छ 2 इन्टु p 2p भइहाल्यो। यहाँ के गरे एक्सप्रेसनमा केही गरेन, 7 को पावर 2p जस्ताको त्यस्तै, 7 को पावर 1 जस्ताको त्यस्तै, माइनसको माइनस 3 को 3 इन्टु को इन्टु 7 को पावर 2 को 2p, तल 4 इन्टु 7 को पावर कति 2p। माथि कमन लिनुहोस् के 7 को पावर 2p यहाँ पनि छ यहाँ पनि छ, सो 7 को पावर 2p common लिनुहोस्, रिमेनिङ बाँच्यो 7 को पावर 1 भन्नाले 7 माइनस यहाँ के बाँच्यो 3 अनि तल कति बाँच्यो, तल बाँच्यो 4 इन्टु 7 को पावर 2p। यो 7 को पावर 2p 7 को पावर 2p cancel, 7 बाट 3 गयो भने कति 4 अनि तल कति 4, 4 बाई 4 भयो भने कति 1। देयरफोर LHS बराबर RHS proof. यहाँ 1 दिएको हुन्छ प्रुफ गर्नको लागि, यहाँ 1 दिएको हुन्छ भने यहाँ LHS लेखेर लास्टमा LHS is equal to RHS proved भनेर लेखिदिनु। यस प्रकारको क्वेसन आउँछ भने यो तरिकाले के गर्नु होला, सोल्भ गर्नु होला। आउनुहोस् एउटा अर्को क्वेसन हामी हेरौँ। सपोज एउटा अर्को क्वेसन यस्तो आयो भने मान्नुहोस् 25 a को पावर 2 b को पावर 2 अनि रुट अन्डर रहेको छ, त्यस्तै इन्टु 3 रहेको छ अनि यहाँ रहेको छ 27 a को पावर 3 रहेको छ भने यसलाई सोल्भ गर्दाखेरि के गर्नु होला, यस प्रकारको क्वेसनलाई सोल्भ गर्दाखेरि रुटलाई पहिला के गर्नुहोस्, रिमुभ गर्नुहोस्, रुटलाई हटाउनुहोस्। रुटले हटाउँदाखेरि 25 a को पावर 2 b को पावर 2 होलको पावर 1 बाई 2, जे अर्डरमा हुन्छ त्यो बाईमा हुन्छ, अर्डरमा केही छैन 2 छ, सो 1 बाई 2, अर्डरमा जहिले पनि 2 हुन्छ, केही हुँदैन भने इन्टु। अब यसलाई हटाउँदाखेरि 27 a को पावर 3 अनि पहिलादेखि नै यसको 1 बाई रुट अन्डर 3, किनभने यसको अर्डरमा 3 छ, सो 3 ले गर्नु होला डिभाइड। अब हेर्नुहोस् इन्डिकेटर हो भनिरहेछ 25लाई, ए 25 तिमी कसै न कसैको पावर 2 हो, त 25 भन्दैछ हो म छु, 2 को पावर यो 5 को पावर 2, ए को पावर 2, बी को पावर 2, होलको पावर 1 बाई 2। अगेन 27ले पनि भन्दैछ इन्डिकेटरले, सो 3 को पावर 3, ए को पावर 3 अनि होलको पावर 1 बाई 3। अब हेर्नुहोस् त क्यान्सल गरिदिनुहोस्, यो 2 ले यो 2 क्यान्सल, 5 बाँच्यो, यो 2 ले यो 2 क्यान्सल, ए बाँच्यो, यो बी ले यो बी क्यान्सल, कति बाँच्यो यो बाँच्यो, अनि पावर सबैको कति बाँच्यो 1, यो त क्यान्सल भयो। अगेन 3 ले 3 क्यान्सल, 3 ले 3 क्यान्सल, ए बाँच्यो, होलको पावर कति बाँच्यो 1, पावर जहिले पनि 1 हुन्छ, केही भ्यालु हुँदैन। सो 5ab into 3a भयो, पावर 1 1 भयो, खत्तम भयो, पावरको कुनै 1 को त कुनै भ्यालुै भएन। सो 5 3 जा 15, एउटा ए एउटा ए दुईटा अनि बी को बी, यस प्रकारको एन्सर लेख्न सक्नुहुन्छ। यस्तो क्वेसन आयो भने यो तरिकाले तपाईँहरू के गर्नुहोला, सोल्भ गर्नुहोला। एउटा अर्को क्वेसन हेरौँ हामी, यहीँ हेर्नुहोस् एउटा अर्को क्वेसन।
यस प्रकारको क्वेसन आयो भने यस तरिकाले सोल्भ गर्नु होला। एउटा अर्को क्वेसन हेरौँ हामी। जस्तै यहाँ छ, यसैको डी नम्बरमा गर्दैछु। यो 8 को डी हो, अर्डर 3 छ, 56 पी को पावर 7 क्यू को पावर 4 रहेको छ, बाई फेरि अर्डर 3 अनि रुटमा के रहेको छ 7 पी को पावर 4 अनि क्यू को पावर 7 रहेको छ। यस तरिकाले सोल्भ गर्दाखेरि हेर्नुहोस् त सोल्युसन, दुवैको अर्डर सेम छ, यसको पनि रुटको अर्डर 3, यसको पनि रुटको अर्डर के हुन्छ 3 भयो, दुईटैको अर्डर सेम भयो। सो यसलाई बनाउँदाखेरि एकैचोटि के गर्नु होला, धेरै ठुलो रुट अर्डर 3 एउटै अनि 56 पी को पावर 7 क्यू को पावर 4 डिभाइडेड बाई 7 पी को पावर 4 क्यू को पावर 7। ठिक छ, एउटै किन सर? किनभने दुवैको अर्डर सेम छ, दुईटै रुटको अर्डर यदि सेम छ भने एउटै ठुलो रुटमा हामी गर्न सक्छौँ। अब हेर्नुहोस्, अब क्यान्सल गर्दाखेरि फेरि दुवैको एउटै रुट अनि 56 पी को पावर 7 क्यू को पावर 4 बाई 7 पी को पावर 4 क्यू को पावर 7। हेर्नुहोस् त, सरी, अब यसलाई सोल्भ गर्दाखेरि यसले 8 भयो, 8 7 8 56 अनि पी 7 माइनस कति भइहाल्छ, यो यस्तो गरिदिनुहोस् न, पी यहाँ क्यान्सल हुन्छ भने माथि कतिवटा पी बाँच्छ, 3वटा, अनि तल आउनुहोस्, तल क्यू माथि 4वटा छ अनि 7वटा छ, यहाँ क्यान्सल हुन्छ भने कतिवटा बाँच्छ, 3वटा तल बाँच्छ, हो कि होइन? अनि अर्डर कति छ, 3 रहेको छ। 8 7 56, पी माथि 7वटा तल 4वटा, कट्यो भने माथि बाँच्यो 3वटा, क्यू माथि 4वटा तल 7वटा, तल बढी छ तल बाँच्यो कतिवटा, 3वटा। अब रुट हटाउनुहोस् त, रुट हटाउनको लागि मैले सिकाएको थिएँ तपाईँहरूले तरिका, रुट कसरी हट्छ भने 8 पी को पावर 3 बाई क्यू को पावर 3 अनि होलको पावर कति 1/3, रुट चाहिँ हट्यो। 8 भनेको पी को पावर 3 तल क्यू को पावर 3 अनि होलको पावर अर्डरमा के छ रुटको, त अर्डरमा 3 छ, सो 1/3। अब यो इन्डिकेटर हो, 8 लाई भन्दैछ त 8 भने 2 को पावर 3 अनि पी को पावर कति भइहाल्छ 3, आ तल कति भइहाल्छ क्यू को पावर 3 अनि होलको पावर कति रहेको छ 1/3। यो 3 ले यो 3 क्यान्सल, 2 बाँच्यो, योले यो क्यान्सल, कति बाँच्यो पी बाँच्यो, आ तल कति भयो यो 3 ले यो 3 1 जा 3, 3 बाई 3 त मात्र कति बाँच्यो क्यू बाँच्यो, भनेको यो एन्सर भइहाल्यो। यही नै तपाईँको के भयो एन्सर भयो। यस प्रकारको आयो भने यो तरिकाले सोल्भ गर्दै गर्नुहोला। एउटा अर्को हेर्नुहोस्, एउटा अर्को हेर्नुहोस्, एच नम्बर एउटा हेर्नुहोस्, यो भनेको तपाईँको 9 को एच रहेको छ। एक्स को power b by b minus c छ, होलको पावर 1 बाई b minus a छ, अगेन इन्टु एक्स को power c by c minus a छ, होलको power 1 by c minus b छ, अगेन एक्स को power a by a minus b छ, होलको power 1 by a minus c छ। हेर्नुहोस् त यसलाई सोल्भ गर्दाखेरि के गर्नु होला, सोल्युसन हेर्नुहोस्, एक्स को पावर के भइहाल्छ बी 1 जा बी, र तल कति भइहाल्छ बी माइनस सी अनि बी माइनस ए इन्टु माथि माथिसँग इन्टु तल तलसँग इन्टु, अगेन एक्स को पावर सी 1 जा सी आ तल सी माइनस ए अनि सी माइनस बी, अगेन एक्स को पावर ए 1 जा ए तल ए माइनस बी अनि ए माइनस सी भयो। अब आउनुहोस् फेरि यहाँ, अब हेर्नुहोस् एक्स को पावर यो भयो, एक्स को पावर यो भयो, एक्स को पावर यो भयो, सबै एक्स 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 रहेको छ र form of multiply, so base सबै पावरलाई के गरिदिनुहोस् एड गरिदिनुहोस्, किनभने प्रोडक्ट ल थियो, सो एउटै x लेख्नुहोस्, सबैको पावरलाई जोड्नुहोस्। त b by b minus c plus, sorry यहाँ तल होइन, b minus a plus c by c minus a c minus b plus a by a minus b अनि a minus c। Base same थियो, x को बेस, x को पावर यो, x को पावर यो, x को पावर यो, एउटै x लेखेर सबैको पावरलाई एड गरिदिए, यो पावर प्लस यो पावर प्लस यो पावर। अब हेर्नुहोस्, एड गर्ने बेला जब भयो त हेर्नुहोस्, b minus c, b पछि c त हुन्छ, बट b पछि a हुँदैन, साइक्लिक नोटेसनमा छैन, किनभने a पछि नै b हुन्छ। त्यसलाई साइक्लिक नोटेसनमा बनाउनको लागि के गर्नुहोस्, माइनस b लेख्नुहोस्। यहाँको साइन के भइहाल्छ, चेन्ज भइहाल्छ, अनि यो के भइहाल्छ साइक्लिक नोटेसनमा, कुन एउटा यही मात्र। अब b minus a होइन, अब भइहाल्छ a minus b। यहाँ हेर्नुहोस्, c minus a छ र c minus b छ, दुवै गलत छ, किनभने c पछि a हुँदैन आ c पछि b हुँदैन। त यहाँको साइन एकचोटि के गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस्। अब एकचोटि चेन्ज गर्नुभयो भने c minus a छ भने यो भइहाल्छ a minus c, एकचोटि भयो। त्यस्तै फेरि यो छ c minus b जस्ताको त्यस्तै लेख्नु, एकचोटि साइन चेन्ज भयो भने एउटै चेन्ज हुन्छ, अनि प्लस यो a, अनि यो साइक्लिक नोटेसनमा छ, किनभने a पछि b हुन्छ, आ a पछि पनि के हुन्छ, c हुन्छ, किनभने a पछि b, b पछि c। अब हेर्नुहोस्, x को power minus b, b minus c, a minus b, अनि यता फेरि अब हेर्नुहोस् a minus c त ठिक छ, अब c minus b गलत छ, यो हुँदैन, त b minus c हुन्छ। त फेरि यहाँको साइन के भइहाल्छ, चेन्ज, अनि c by a minus c, अब यो भइहाल्छ b minus c, अनि plus a by a minus b अनि a minus c भयो। अब सब साइक्लिक नोटेसनमा भयो, b पछि c, a पछि b, a पछि c, b पछि c, a पछि b, a पछि c भयो। अब सबले के गर्नुहोस्, एड गरिदिनुहोस्। त सबको एलसिएम लिनुहोस्, त एलसिएम के भइहाल्छ, b minus c, a minus b, अनि के भइहाल्छ b minus c, a minus b, अनि एउटा भइहाल्छ a minus c। LCM भनेको मिल्ने र नमिल्ने, यो सबै के भइहाल्यो एलसिएम। हेर्नुहोस् त b minus c यहाँ छ त यहाँ लेख्यो a minus b, a minus c। अब कुनै बाँकी रह्यो, b minus c भइसकेछ, a minus b भइसकेछ, a minus c भइसकेछ। अब नियम के हो, यसले यसमा डिभाइड गर्यो यो क्यान्सल, यसले यसमा डिभाइड गर्यो यो क्यान्सल, बाँच्यो a minus c। A minus c कहाँ जान्छ मल्टिप्लाई गर्न, त माइनस b सँग a minus c। Again c सँग कुन मल्टिप्लाई गर्छ, a minus c ले a minus c cancel, b minus c ले b minus c cancel, बाँच्यो a minus b, यो मल्टिप्लाई गर्छ। अगेन a ले के मल्टिप्लाई गर्छ, a minus b से a minus b cancel, a minus c ले a minus c cancel, बाँच्यो b minus c ले b minus c multiply गर्छ। अब हेर्नुहोस् यहाँ मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि minus b into a minus ba, minus minus plus b into c bc, plus c into a ac, plus minus minus b into c bc। फेरि again a plus b ab, a into c ac, तल भइहाल्छ b minus c, a minus b अनि a minus c। मात्र मैले के गरिदिएँ, b ले multiply, minus b into a minus ba, minus minus plus b into c bc, plus को plus a into c ac, minus को minus c into b cb, plus को plus a into b ab, a minus c ac। अब हेर्नुहोस् त minus ba plus ab cancel, minus bc plus bc cancel, plus ac minus ac cancel, x को पावर कति बाँच्यो 0, b minus c, a minus b अनि a minus c। त कुनै पनि नम्बरको माथि जब 0 ले डिभाइड गर्यो भने कति थियो 0 भने एक एन्सर आएछ। x को पावर 0 त त्यो बराबर कति आयो 1 आयो। यो भनेको तपाईको पार्ट 1 रेकर्ड भयो। आजको भिडियोमा तपाई वेदान्ता पब्लिकेसनको क्लास 9 को पार्ट यो 9 सम्म हेर्नुभयो। भोलिको दिनमा 9 पछि 10, 11 र 12, यो 10, 11 र 12 पटक पटक बोर्डमा, पेप्सनमा, एन पेप्सनमा र फाइनलमा र टर्मिनल इक्जाममा सोधिने गरेको हुन्छ। भनेको यसपछिको जुन भिडियो हुन्छ यो भन्दा पनि के रहेको हुन्छ, इम्पोर्टेन्ट रहेको हुन्छ। सबै साथीलाई सेयर गर्नुहोस्। म मात्रै सब्सक्राइबको लागि पनि भन्दैन लास्टमा, लाइकको लागि पनि भन्दैन लास्टमा, र यो भनेको तपाईलाई कमेन्टको लागि पनि भन्दैन, किनभने यो मधेस प्रदेश हो। यहाँ आट्ना पट्ना ढोडी च्याट्ना जस्तो गानालाई रातो रातो मान्छेहरू ट्रेन्डिङमा गर्छ भने यहाँ शिक्षामा यो प्रदेशबाट के उद्देश्य राख्ने?
सो सेयर सबैजनाले गरिदिनुहोस्, किनभने त्यो टिकटकर नचनिया भन्दा लाख गुणा राम्रो यस प्रकारको भिडियो हुन्छ, समाजलाई मार्गदर्शन खालको यो भिडियो छ। सो सबै अल ओभर the नेपालका स्टुडेन्ट्सहरूले के गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूसँग बिदा लिन्छु। नमस्ते।